पहिला मम्मीलाई बस्न दिनु कि पहिले गाडी स्टार्ट गरेर। ल ल मम्मी, बाई बाई। तिमी त अहिले आन्छौ।
यहाँ चाहिँ मम्मी बाबा घर जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हस्बेन्ड चाहिँ मम्मी बाबालाई स्टेसनसम्म छोड्न जाँदै हुनुहुन्छ। अनि मम्मी बाबाको चाहिँ ट्रेन चाहिँ 12 बजेको छ, दिनको 12 बजे। अनि अहिले चाहिँ लगभग 11 बजेपछि चाहिँ निक्लिसक्नु भएको छ यहाँ क्वार्टरबाट। अनि पुग्नुहुन्छ आधा घन्टा भित्रमा चाहिँ पुगिसक्नुहुन्छ, आधा घन्टा पनि लाग्दैन स्टेसन पुग्नलाई चाहिँ। अनि अहिले चाहिँ यहाँ हस्बेन्ड छोडेर पनि आइसक्नु भएको छ। अनि मलाई चाहिँ केही भ्लग बनाउनु मन नलागेर चाहिँ बनाउनै मन लागेको छैन। मम्मी गइसकेपछि चाहिँ एकदम खाली खाली लागेको छ नि त, किनकि लगभग एक डेढ महिना चाहिँ मम्मी बस्नुभयो यहाँ क्वार्टरमा हामीसँग। अनि त्यही भएर चाहिँ शून्य खाली खाली लागेको भएर चाहिँ भ्लगहरू पनि के बनाउने नबनाइरहेको थिएँ। अनि हस्बेन्ड आएर चाहिँ यता गाडी सफा गरिदिनुहुन्छ साथीलाई पुऱ्याइदिनको लागि, किनकि धेरै दिनदेखि चाहिँ काम परेर चाहिँ लिएर चलाइराख्नु भएको थियो नि त। अनि त्यसपछि यहाँ अहिले साँझतिर चाहिँ म जाँदैछु यो लुगा चेन्ज गर्नको लागि। यो चाहिँ कुर्ता चाहिँ चेन्ज गर्नु छ मलाई, किनकि यो पहेँलो कलरको कुर्ता चाहिँ मम्मीले लिएर आउनुभएको थियो अनि मलाई राख भन्नुभएको थियो। अनि मसँग चाहिँ यो कलरको कुर्ता छ, मैले लगाइरहने कुर्ता दुईवटा छ अनि एउटा चाहिँ गाउन पनि छ यही कलरको। अनि यो पहेँलो रङको लुगाहरू छ मसँग, टी सर्टहरू पनि छ, एउटा लगाइरहेको छु यहाँ हुड पनि। अनि त्यही भएर चाहिँ मलाई छुट्टै कलरको चाहिएको भएर चाहिँ अर्को कलरको चाहिँ चेन्ज गर्न जाँदैछु। मम्मीले पनि तिमीलाई कलर चेन्ज गर्न छ भने चाहिँ चेन्ज गरे हुन्छ गएर भोलि नै भन्नुभएको थियो। त्यही भएर चाहिँ अब साँझतिर चाहिँ म जाँदैछु, किनकि पछि गयो भने फेरि लिन्छ, लिन मान्छ कि नै भनेर।
आज त म है बुढालाई पर्खिँदा पर्खिँदा यस्तो आत्तिएँ कि 2:30 भइसक्यो। बल्ल फोन गरेको चाहिँ आउँदै हुनुहुन्छ अरे। 3 बज्न 20 मिनट छ यहाँ घडीमा। कोही फेरि यहाँ हिजोबाट घरै बसेछन्। हिजो नि घर है, आज नि छुट्टी, भोलि नि छुट्टी। ड्याडी आउनुभयो, छोड त। कति लेट गर्नु। यहाँ प्याज सबै उम्रेको प्याजहरू साथीहरू, मैले उम्रेको प्याजहरू यहाँ लगाइदिएछु, अझै पनि लगाउन बाँकी छ। उम्रेको प्याजहरू सबै लगाइदिएँ भाँडा भाँडामा।
दुई बार।
दुई बार। हँ? एउटा बिहान, एउटा अलि अघि।
अलि अघि हालेको होला कानमा त। अलि अघि हालेको कानमा त। हँ?
हो त। हालेको के? कानमा दबाई हालेर अनि त्यसपछि एकछिन सुतेर अनि फेरि दानिस गएर खेल्न गएर अनि आएको।
बिहान हालेको त्यही होला अब। गफ हाल्थ्यो नि कि अलि हालिदियो भने।
आउनु है छिटो खान। म त आज त 12 बजीदेखि भात पकाएको। साथीहरू, यहाँ चाहिँ आज हामी चाहिँ खिचडी बनाएको, खिचडी बनाएर चाहिँ खिचडी बनाएको छु। यो चाहिँ कुखुराको झोल छ। यो चाहिँ हिजोको हो साथीहरू। अनि यहाँ चाहिँ सुकुटी र घिरौलाको तरकारी हो। यस्तो ढिलो आउनुभयो बुढा बाबा, पर्खिँदा पर्खिँदा। साथीहरू, आजदेखि चाहिँ यहाँ बोर्डर मुभी लागेछ। आजदेखि होइन, हिजोबाट चाहिँ बोर्डर मुभी लागेछ यहाँ हाम्रो क्यान्टको मुभी हलमा। हिजोदेखि सुरु भयो। आज जाने भनेको बुढाले आज चाहिँ लग्छु भन्नुभएको थियो हिजो चाहिँ, होइन। आज चाहिँ के हुन्छ थाहा छैन। बुढाले अब पाउनुहुन्छ कि नै, अहिले साँझ लगेर जानु, नभए भोलि जाने, भोलि सन्डेको दिनमा। तर मुभी चाहिँ हेर्नै पर्छ, नत्र भए अर्को हप्ता त यो मुभी चेन्ज हुन्छ फेरि। बोर्डर 2 नयाँ मुभी हेर्न त मन लाग्यो कति, के गर्ने, हेर्न पाइन्छ कि नै। बुढाले छुट्टी पाए त हेर्ने हो। रोक, म लिएर आएँ। बिहानदेखि काम गर्दा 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 अहिले चाहिँ खाना बनाएर पर्खेर बसिराखेको, 12 बजेदेखि खाना बनाएर पर्खेको, 2:30 बजी आउनुभयो। ल, बोर्डर मुभी लाग्यो, पुरा एक्साइटेड छु म हेर्नलाई। तर बुढाले चाहिँ हेर्नु टाइम पाउनुहुन्छ कि नै लगेर जानु, के गर्ने होला। ल साथीहरू, हामी चाहिँ खाना खानु लागेको। अब सुकुटी कुखुराको झोल खिचडीसँग खानु लागेको। खिचडी पकाएर पनि सेलाउनु लागिसक्यो।
है लेट, यानी कि जब आपने सर्विस करी और आपकी बॉल नेट से लग के राइट एरिया में।
साथीहरू, यहाँ चाहिँ खानाको इन्जोय गर्दैछौँ हामीहरू चाहिँ होइन। अब खिचडी बनाएको माघे सङ्क्रान्ति पछि चाहिँ हामीले फेरि अहिले खिचडी बनाएर खाँदैछौँ। अनि खिचडी र मासु चाहिँ दामी मिठो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ मजाले थपी थपी चाहिँ खाँदैछौँ। बुढाले पनि थपी थपी खानुभयो। अनि साथमा चाहिँ बुढाको फेरि गेम सुरु भएको छ साथीहरू यही पल्टनमा चाहिँ होइन। अब चाहिँ लन टेनिस गेम हुँदैछ। अनि बुढालाई चाहिँ अब खेल्नुपर्ने नाम आइरहेको छ। अनि जसरी पनि बुढा चाहिँ बिजी नै बिजी हुने हो होइन। अस्ति भर्खरसम्म चाहिँ त्यो इन्सपेक्सनले बिजी हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो सकियो, एक हप्ता चाहिँ हल्का अलि केही थिएन। अनि त्यसपछि फेरि अब लन टेनिस गेम हुँदैछ पल्टनमा। अनि फेरि त्यो खेल्नु पर्ने छ बुढाले। अनि त्यस्तै छ, बिजीको बिजी है। अनि मलाई चाहिँ पुरा बोर्डर मुभी हेर्नलाई कति मन लागिरहेको छ। अनि मन थामेर बसिरहेको छु। बोर्डर 2 नयाँ मुभी हो अनि फौजी सम्बन्धी मुभी होइन, कस्तो मन पर्छ, मन परेर हेर्न मन लागिरहेको छ।